हुन्छ, म बाइबलको पुस्तक लुकाको पुस्तक 10 अध्याय तपाईहरुसँग बाइबल छ भने निकाल्न सक्नुहुन्छ। अनि 10 अध्यायको 38 देखि 42 सम्म म सबै मण्डलीको निम्ति पाठ गर्नेछु। तपाईहरुको बाइबलमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, निकालिसक्नुभयो होला। मार्था र मरियमको घरमा भनेर यहाँ विषय छ र यहाँ यस्तो लेखेको छ 38 पद, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुजी, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छ, जो तिनीबाट खोसिने छैन। आमेन।
हुन्छ, हामी कल्पना बहिनीलाई धन्यवाद दिन्छौँ। उहाँले राम्रोसँग खण्ड पढेर जानुभएको छ। यो खण्ड धेरै नै महत्त्वपूर्ण खण्ड हो र सायद हामीहरूले धेरैपल्ट नै यसको योबाट वचन सुनिसकेका छौँ र मलाई सम्झना छ, मैले पहिला एकचोटि पनि दिइसकेको छु यो खण्डबाट। यो खण्डमा चाहिँ के छ भने दुईजना दिदीबहिनी छ, मार्था र मरियम, होइन? दुईजना दिदीबहिनी प्रभुको एकदमै मनपर्ने व्यक्तिहरू, प्रभुलाई धेरै माया गर्ने दुईजना दिदीबहिनीको कुरा चाहिँ यो हो। उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ पाहुना सत्कार गर्ने उनीहरूको चाहिँ इच्छा हुन्छ। प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा बोलाउने र खुवाउने, होइन? पास्टरलाई बोलाएर खुवाएको जस्तो होइन, यो चाहिँ अगुवाहरूलाई बोलाएर खुवाएको जस्तो होइन। यो के छ, प्रभुलाई स्वयंलाई आफ्नो घरमा बोलाएर खुवाउने। तर लास्टमा के हुन्छ भनेदेखि यो खण्डमा चाहिँ अलिकति गोलमाल हुन्छ कि खासमा चाहिँ, होइन? प्रभु चाहिँ यो दुईजना दिदीबहिनीको घरमा जानुहुन्छ, तर त्यो घरमा गोलमाल हुन्छ कि खासमा, अलिकति समस्या चाहिँ त्यो भयो। लास्टमा दुईजना दिदीबहिनीको झगडा पर्छ, होइन? दुईजनाको दिदीबहिनी झगडा परेर प्रभु बिचमा हुन्छ। प्रभुलाई बोलाएको तर बोलाउने मान्छेहरू झगडा गरिरहेको छ, हेर्नुहोस्, होइन? त्यो एउटा चाहिँ के छ, सिचुएसन छ। कहिलेकाहीँ हाम्रो मण्डलीले पनि त्यो हुन्छ, प्रभु आउनुहोस् भन्छ तर बोलाउने मान्छेहरू चाहिँ झगडा गरिरहेको हुन्छ, हेर्नुहोस्, होइन? हाम्रो परिवारमा कहिलेकाहीँ हुनसक्छ पाहुनालाई बोलायो भन्छ, पछि पाहुनालाई लिभिङ रुममा राखेर भित्र कोठामा झगडा गर्न गइरहेको हुन्छ श्रीमान श्रीमती। त्यस्तो कतिको भएको छ थाहा छैन, होइन? तर मैले भन्नु झगडाको बारेमा होइन, होइन? आज मैले भन्नु खोजेको मेरो वचनको शीर्षक चाहिँ के छ भनेदेखि, बाइबलमा हेऱ्यौँ भनेदेखि काम गर्ने मान्छेले किन जस पाउँदैन? तपाईँले याद गर्नुभएको छ, काम गर्ने मान्छेले जस कम पाउँछ, होइन? काम गर्ने मान्छेले किन जस पाउँदैन भन्ने चाहिँ आजको वचनको खण्ड हो। अनि बाइबलमा चाहिँ के छ भनेदेखि, बाइबल पढ्दा बाइबल अचम्मको छ कि खासमा। बाइबलमा चाहिँ अलिकति संसारसँग मिल्दैन बाइबल चाहिँ खास भन्यो भने चाहिँ। बाइबलमा त यसो हेर्दाखेरि प्रभु के हो, होइन, यो प्रभुलाई के भएको भन्ने मान्छेहरू आउँछ एक दुईजना चाहिँ। के छ आजको खण्डमा चाहिँ के छ, प्रभुलाई के भएको भन्ने भन्नुपर्ने अवस्था चाहिँ छ। अनि के भएको भन्नु भन्दाखेरि चाहिँ के छ भने जसले चाहिँ धेरै काम गर्यो उसलाई चाहिँ झन् परमेश्वरले ठिक छैन भनेर भन्नुहुन्छ कि खासमा चाहिँ। तपाईँले याद गर्नुभएको छ, होइन? चर्चमा हो, चर्चमा पनि कतिजना काम गर्ने मान्छेले त्यस्तै फिल भइरहेको हुनसक्छ, हेर्नुहोस्। जसले जसले धेरै काम गर्यो उसले चाहिँ के छ, तँ ठिक छैन है भनेर भरेको छ, एकदमै बोर भइरहेको हुन्छ। विशेष गरी यो क्रिसमसको सिजन भएकोले गर्दाखेरि हामीहरू मध्ये थुप्रै थुप्रै काम गरिरहेका छौँ होला, होइन? अब त्यो सबै प्रायहरूले मण्डली परिवारले एउटा न होस गरेर के के गरेर खुवाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, होइन? तर कहिले कहिले हामीहरूको मनमा शान्ति नहुन सक्छ कि प्रभुको निम्ति काम गरेको छ तर शान्ति छैन, होइन? प्रभुको निम्ति सेवा गर्न खोजेको छ तर भित्र मन ठिक छैन। प्रभुलाई गरेपछि त अलिकति रमाइलो हुनुपर्ने हो, प्रभुलाई गरेपछि प्रभुको नाउँमा गरेपछि त हाम्रो जीवनमा आनन्द हुनुपर्ने हो।
तर आनन्द छैन होइन। त्यो मार्था र मरियमकै स्टाइल छ, झगडा गरिरहेछ। अनि अर्को कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि काम गर्नु भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो नि त। वास्तवमा काम गर्नु भने काम जस्तै भनौँ, अब म एकजना टिचर हुँ होइन, कलेजमा पनि पढाउँछु, अब पास्टरहरूलाई पनि पढाउँछु। एकदम मेहनत गर्नुपर्छ कि खासमा मेहनत नगरेर पढाउनु पनि सकिन्छ। प्रभु आज बिहान मैले प्रार्थना गरेँ, बाइबल यसो गरेँ, यो यहीँबाट म तपाईँलाई बाँड्छु भन्न पनि सक्छु म। किन मेहनत गर्नुपर्ने, म त प्रार्थना गर्ने हो बिहान, अनि त्यसपछि बाइबल यसो खोल्ने, प्रभु जुन चाहिँ खण्ड तपाईँले पल्टाइदिने त्यही वचन दिन्छु म, मैले जे जे भन्यो पवित्र आत्मा र खुरुक्क भनिदिनुहोस्, तपाईँको जिम्मा हो भनेर भन्नु पनि सक्छ त्यसो। तर कतिपटक त्यसो गर्न सकिँदैन। त्यसो गर्दाखेरि के हुन्छ, अब सिकाएको अनुसार कहिलेकाहीँ तपाईँलाई थाहा छ 3 बजे 4 बजेसम्म तयार गरेर राख्नुपर्ने हुन्छ, वचनै आउँदैन, के भन्नु खोजेको होइन, बुझ्दै बुझिरहेको आउँदैन, कसरी बुझाउने। अनि त्यसै गरी सिकाउँदाखेरि पनि हुन्छ। तपाईँहरू थाहा छ, तपाईँहरू स्कुलमा पढ्थ्यो, कोही कोही टिचरहरू एकदम राम्रो टिचर हुन्छ नि, है त्यो टिचरले पढाएको त मलाई एकदम मनपर्छ। त्यो टिचरले चाहिँ के हुन्छ, हेभी प्राइस तिरिरहेको हुन्छ कि खासमा चाहिँ। उनीहरूले चाहिँ के भन्ने, कसरी भन्ने, कुन उदाहरण दिने, कुन नदिने भन्ने सोचिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले पढाएको अलिकति राम्रो हुन आउँछ। कहिले गीत गाउने मान्छेले ओहो यो मान्छेले कसरी राम्रो गीत गाएको भन्दाखेरि उनीहरूले पनि धेरै प्र्याक्टिस गरेको हुन्छ, हेर्नुहोस् होइन, तैँले थाहा हुन्छ कतिको प्र्याक्टिस कसले गरेको छ भन्ने कुराहरू। भन्नु खोजेको कुरा चाहिँ तपाईँको हार्ड वर्कले रिजल्ट दिन्छ क्या खासमा चाहिँ। तपाईँको परिश्रम कडा छ भने त्यो देखिन्छ क्या मान्छेले। तर समस्या चाहिँ किन प्रभुले देख्नुहुन्न? प्रभुले त यसो माइन्ड गर्छ जस्तो लाग्दैन। यहाँ यो मात्र होइन, यहाँ हेर्नुहोस् एउटा खण्ड छ होइन, म तपाईँ अर्को एउटा खण्ड भन्छ। आजको खण्डमा चाहिँ मरियम र मार्था हो। मार्था भयङ्कर काम गर्ने हो, मरियम चाहिँ मजाले गफ सुनेर बसिरहेको हेर्नुहोस् होइन। तर परमेश्वरले मार्था तिमीभन्दा ऊ ठिक छ भनेर प्रभु येशूले भन्नुभयो। त्यो मात्रै होइन, तपाईँले एफिसी 2:8 हाम्रो यो थियोलोजीमा सबभन्दा महत्त्वपूर्ण पद भनेर भन्छ कि त्यो चाहिँ एफिसी 2:8 र 9 पद। त्यहाँ के लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ अरे। कामबाट होइन तिमीले उद्धार पाएको। तिमीले अब उद्धार पाउनलाई मैले यो त्यो गरेँ, यस्तो हार्डवर्क भन्छ होला, तिमीहरूको काम होइन, विश्वास हो। त्यसो के हो, काम गर्नलाई चाहिँ केही छैन भन्ने हाम्रो मनमा आउन सक्छ। अनि अर्को एउटा खण्ड पनि छ, म तपाईँलाई त्यो मत्ती 20 अध्यायको 9 देखि 16 पदमा, त्यो झनै अचम्मको छ है त्यो खण्ड चाहिँ। त्यो खण्डमा चाहिँ के छ भनेदेखि परमेश्वर एउटा उखान भन्नुहुन्छ, त्यो उखानमा चाहिँ काम गर्ने मान्छे बोलाउनुहुन्छ कि उहाँले। कोही मान्छे बिहान 7 बजी आउँछ, कोही 9 बजी आउँछ, कोही 12 बजी आउँछ, कोही 1 बजी आउँछ, कोही 3 बजी आउँछ, कोही 5 बजी आउँछ। के हुन्छ थाहा छ? 5 बजी आउने मान्छे 1 घन्टा मात्र काम गर्ने, उसलाई र त्यो बिहानदेखि दिनभरि काम गर्ने मान्छेले बराबर ज्याला दिन्छ। बराबर ज्याला दिएपछि त्यो मान्छे त रिसाउँछ। अनि बिहान 5 बजी के हो, म पढ्छु है त्यो खण्ड। यो मत्ती 20 को 11 पददेखि तल पढ्छु। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरूले गनगनाउन लागे। तिनीहरूले भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। के भन्यो भने तपाईँ यो 1 घन्टा काम गर्ने मान्छे हो, तर हामी बिहान दिनभरि काम गर्ने हो, के हो? तपाईँले त दुईजनाले बराबर गरिदिएछ त यो त मिल्दैन। के भन्नुहुन्छ प्रभुले होइन? त्यसपछि 14 पदमा, तिम्रो पाउने ज्याला लिएर जाऊ, यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु, मेरो जति छ त्यो म आफूले चाहे जसो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा जल्ने। यसरी नै पछिल्लो चाहिँ पहिला हुनेछ, पहिलो चाहिँ पछिल्लो हुनेछन्। ल प्रभुले के भनिदिनु भयो, 1 घन्टा काम गर्ने चाहिँ झन् बढ्दा राम्रो, त्यो दिनभरि काम गर्ने चाहिँ त्यो ठिक छैन भनेर भन्नुभयो। अनि कस्तो रहेछ त प्रभु, अनि यो त त्यसो थाहा भए त म पनि 5 बजी आउँथेँ नि त, तपाईँ किन बिहान 7 बजीदेखि काम गर्नु होइन, त्यसै बराबर हो। अनि उहाँको डाइलग चाहिँ last will be first, first will be last उहाँले चाहिँ भन्नुभयो। अब यहाँनिर चाहिँ के त प्रभुले धेरै काम गर्ने मान्छे मन नपरेको हो त? समस्या के हो? What is the problem? अब अरू मान्छेले दाउदले भने यो दाउद परमेश्वर होइन भन्न मिल्थ्यो। अब यहाँनिर त प्रभु येशू ख्रीष्टको कुरा छ। अब प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ काम गर्नेहरूलाई किन त्यसरी गाली गर्नुभएको होला? पर्दा काम गर्नेहरूलाई, काम नगर्नेहरूलाई चाहिँ you're right भन्नुभएको होला।
त्यो एउटा चाहिँ के छ, एउटा रहस्यको कुरा छ। आज त्यसको बारेमा चाहिँ म के गर्न चाहन्छु, तपाईँहरूको बिचमा चाहिँ बाँड्न चाहन्छु। किनभने कहिलेकाहीँ हामी त्यो काम गरेर मान्छे छ भने हामी पनि त्यस्तै भइरहेको हुन्छ। प्रभुले तिमी ठिक छैन भन्दाखेरि हामीलाई पनि बोर हुनसक्छ, होइन। सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो मरियम र मार्थाकोमा विचार गर्दाखेरि चाहिँ के छ भनेदेखि what is the problem of Martha भन्ने कुरा हामीले विचार गर्नु पर्यो। मार्थाको समस्या के हो? अब दुईजना दिदीबहिनीले एकदमै होइन परिवारमा एकदमै प्रभु येशूले बोलाउने काम छ। प्रभु येशू ख्रीष्ट एक्लै बोलाएको होइन, एक्लै बोलाएको त्यति समस्या हुँदैन थियो जस्तो लाग्यो मलाई। अब प्रभु येशूले बोलाएपछि उहाँको 12 जना चेलाहरू छ, उनीहरू पनि खुरखुरा आयो। अब 12-13 जना खुवाउने ठुलो ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि ओहो यसरी पकाउने, यो पकाउने सबै मेन्यु राखेर राख्ने चाहिँ मार्था हो खासमा चाहिँ। मरियम चाहिँ खुसी भएर उफ्रिरहेछ होइन, ऊ चाहिँ ए मलाई त प्रभु आउनेमै मनपर्छ भने ऊ चाहिँ रमाएर बसिरहेछ। अनि प्रभु आएदेखि प्रभुसँग गफ मात्र गरिरहेछ, काममा एउटा सघाइरहेको छैन। मार्थाले बोलायो होला आएको छैन, बोलायो होला आएको छैन। अनि बाइबलमा एउटा मलाई अलिकति समस्या लागेको चाहिँ यो लाजरसको चाहिँ कुरै गरेको छैन कि यहाँनिर उनीहरूको एउटा भाइ पनि छ लाजरस, सुतिरहेको थियो के हो थाहा छैन होइन। कहिले दाजुभाइको कुरा गर्दा नगरेको जस्तै लाजरसको कुरा कहाँ नामै छैन यहाँनिर होइन। तर जे होस् दुईजना दिदीबहिनी काम गर्नेहरू हुन्छ, तर दुईजना दिदीबहिनी पनि दिदीले मात्र काम गरिरहेछ, बहिनीले काम गरिरहेको छैन। अनि यति साह्रो हुन्छ, यति साह्रो हुन्छ कि मार्थालाई सहनै सक्दैन कि मार्थाले। तपाईँ म पनि मार्था गाउँ त्यस्तै हुन्थ्यो होला। बोलायो मरियम यहाँ आउनु अलिकति सायद गर्ने, एकछिन पख एकछिन पख मात्र भनेर बसिरहेछ। पछि गएर के भनेको छ लास्टमा गएर, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। मार्थाले के भन्छ, don't you care, अङ्ग्रेजीमा चाहिँ डोन्ट, तपाईँलाई वास्ता छैन, के तपाईँलाई मतलब छैन। मार्थाले प्रभु येशूले के भन्नुभयो, तपाईँलाई मतलब छैन, मैले यत्रो काम गरिराखेको, ऊ चाहिँ गफ गरेको तपाईँसँग, तपाईँले भनिदिए भए हुन्थ्यो नि भन्ने कुरा चाहिँ के छ मार्थाले चाहिँ भन्यो। तर प्रभुले के भन्नुहुन्छ, प्रभुले चाहिँ हेर मार्था तिमी धेरै कुराको चिन्ता गरिरहेका छौ, किन व्याकुल हुन्छौ, आवश्यकता एउटा मात्र छ, गर्नुपर्ने एउटा काम छ, उसले गरेको छ र म त्यो चाहिँ उसलाई नगर भन्दिनँ भनेर प्रभुले भनेपछि त्यसो मार्थाले के हो भने मलाई थाहा छैन होइन। प्रभुले कसको साइड लिनुभयो, मरियमको साइड लिनुभयो, गफास्तुको साइड लिनुभयो होइन, काम नगर्नेको साइड लिनुभयो। तर काम गर्ने मान्छेले चाहिँ के भने तिमीभन्दा ऊ राम्रो हो भनेर भन्नुभयो। प्रभुले तिमीहरू दुईजनै बराबर भने भए पनि त हुन्थ्यो नि खास हो भने, होइन? त्यत्रो काम गर्ने ऊ तिमी सुनेको छ, उसले काम गरेको छ, दुईजना बराबर हो हेर अब मिलेर बस भने भए पनि अलिकति चित्त बुझ्ने ठाउँ हो। उहाँले के भन्नुभयो, मार्था तिमी ठिक छैन, तिमी धेरै काम गरिरहेछ तर ऊ चाहिँ राम्रो छ भनेर चाहिँ के छ प्रभु येशू ख्रीष्टले भन्नुभयो। यो गर्न साथ काम गर्नेहरू जति जान्छ तपाईँहरूको मनमा यो के प्रभुलाई के भएको भन्ने चाहिँ मनमा लाग्न सक्छ। काम नगर्ने त खुसी हुन्छ हेर्नुहोस्, हामी जो काम गरिरहेको छैनौँ उनीहरूले त ए प्रभुले त्यसै भनेर रहेछ, हामी पनि किन धेरै काम गर्नु पऱ्यो होइन, गरोस्, आखिर काम नगर्ने त मन पर्ने रहेछ भनेर चाहिँ हुनसक्छ। तर वास्तविक कुरा चाहिँ के हो, what is the issue, प्रभुले किन भन्नुभयो त्यस्तो? प्रभुले भनेपछि केही न केही कारण चाहिँ हुन्छ। सबभन्दा पहिला कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि काम गर्नु भनेको चाहिँ विश्वास गर्नु होइन, होइन। Business is not faithfulness. तपाईँ व्यस्त भएर काम गर्नुभयो भन्दैमा तपाईँ भक्त हुनुभयो भन्ने ग्यारेन्टी चाहिँ छैन। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्यमा, उहाँको राज्यमा काम गर्ने मान्छेहरूलाई पनि उहाँले आशिष दिनुहुन्छ। तर काम गर्नु भनेको भक्त हुनु, काम तपाईँले बिना भक्ति पनि काम गर्न सक्नुहुन्छ के, खास चाहिँ बिना भक्ति पनि काम गर्न सकिन्छ। अब मार्थाको लागि उनीहरूको एउटा ट्रेडिसन हो, हस्पिटालिटी भनेको उनीहरूको एउटा संस्कृति हो। तर थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि एक्टिभिटी, तपाईँको काम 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 चाहिँ के होइन, चर्चकै लागि गरेको काम पनि तपाईँको परमेश्वरप्रतिको भक्ति चाहिँ होइन। काम भनेको काम हो, भक्ति भनेको भक्ति हो होइन। प्रभु येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभएको थियो, तिमी मलाई प्रेम गर्छौ, प्रेम गर्छौ भने मेरो पाठा भेडाहरूलाई खुवाऊ। प्रेम गर्छौ कि गर्दैनौ? प्रेम गर्दैन भनेदेखि भेडालाई खुवाएर मात्रै केही मतलब छैन। अनि त्यो कारणले गर्दाखेरि यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो सेवकाईमा पनि हामी पास्टरहरूले होइन, हामी अगुवाहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभुको निम्ति मैले यो गरेँ, त्यो गरेँ, यो गरेँ लागिरहेको छ होला, तर हाम्रो हृदयमा भक्ति छैन भने हामी व्यस्त भएको केही पनि मतलब छैन। परमेश्वरलाई कामदारहरू चाहेको छैन कि खासमा चाहिँ परमेश्वरलाई हृदयमा भक्ति गर्नेहरू चाहेको छ, होइन। एउटा कुरा चाहिँ त्यो छ भनेदेखि सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ activity itself is not devotion. तपाईँको बिजनेस चाहिँ के होइन, तपाईँको भक्ति होइन। तपाईँले कम्पनीमा जाँदाखेरि त्योभन्दा बढ्ता एक्टिभिटी गर्नुहुन्छ होला नि, तपाईँको आफ्नो बिजनेसमा पनि त्योभन्दा बढ्ता काम गर्नुहुन्छ होला नि। अब चर्चको त्यो काम गर्यो भन्दैमा हो, त्यो काम गर्नु राम्रो हो, तर त्यो काम गर्नु नै तपाईँ भक्ति भएँ भन्ने क्या 100% ग्यारेन्टी चाहिँ छैन। त्यसकारण कतिजना धेरै काम गर्नेहरू बिना भक्ति पनि काम गर्नेहरू हुन्छन्। एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो। अनि दोस्रो नम्बरमा चाहिँ के छ भनेदेखि मार्थालाई चाहिँ के लाग्यो भनेदेखि यो प्रभु के भएको भन्ने जस्तो लाग्यो खासमा चाहिँ। उसलाई मरियमदेखि त रिस उठ्यो, उसले उसको बहिनीसँग त झगडा गर्ने उसको बानी नै छ होला, तर यो ठाउँमा उसले के गरेको छ, प्रभुलाई गुनासो गरेको छ। तपाईँ के भएको भनेर भन्नु झन्डै झन्डै भनेको छ, के हो मेरो बहिनीसँग कुरा गरेर बसिरहेको हो तपाईँ। गल्ती मार्थाले कसको देखेको छ, प्रभु येशू ख्रीष्टको पनि देखेको छ। के हो प्रभु, मतलब छैन तपाईँलाई, यस्तो हो प्रभु प्रभु भन्नुहुन्छ, त्यत्रो परमेश्वरले अब यहाँनिर मतलबै नगर्ने रहेछ, काम गर्ने गरेको गरेको छ, यहाँनिर गफ गरेको गरेको रहेछ, तपाईँ त्यस्तो हो भनेर चाहिँ उसले के भन्यो, मार्थाले चाहिँ भन्यो। तपाईँले काम गर्यो भन्दैमा तपाईँले प्रभुलाई हप्काउनु मिल्छ होइन? कतिपटक हामी त्यो स्टेसनमा पुग्छौँ कि प्रभुको सेवा गर्ने भने तर प्रभुलाई हप्काइ हप्काइ सेवा गर्ने। प्रभुको सेवकहरू के गरिरहेछ, प्रभुलाई तपाईँलाई मतलब छैन मेरो भनेर चाहिँ सेवा गरिरहेछ। मार्थाको सेवा एकदमै के छ, आक्रोशमा परिवर्तन भएको छ। मार्थाले सेवा गर्यो तर के गर्यो, ऊ आक्रोशित छ, उसलाई प्रभु देखेर रिस उठिरहेछ कि खासमा चाहिँ। तपाईँलाई के हो मतलब छैन, तपाईँ उसलाई भनिदिनुहोस् त भनेर उसले चाहिँ भनेको छ। धेरै पटक हाम्रो सेवा चाहिँ आक्रोशमा परिवर्तन हुन्छ। अनि दोस्रो कुरा चाहिँ के छ भनेदेखि उसको सत्कार के छ, तुलना र गुनासोमा परिवर्तन भएको छ। तपाईँले उसलाई भन्नुपर्ने होइन, मैले तपाईँले यस्तो गरिराखेको छु के छ, तर तपाईँले त के हो, हामी दुईजनामा हेर्नुहोस्, तुलना गर्नुहोस् कसले बढ्ता गरेको छ। मार्थाले के गर्यो, उसको सत्कार राम्रो हो, तर उसले चाहिँ उसलाई मरियमसँग तुलना गरेर म कति माथि छु, यो काम नलाग्ने मान्छेलाई तपाईँले के गर्नुभयो, उसलाई भन्नु पर्यो भन्ने चाहिँ उसले गरिरहेछ। अनि मार्थाको काम चाहिँ के छ, दोषारोपण गर्नेमा चाहिँ परिवर्तन। उसले दोष दिन थाल्यो क्या, उसले चाहिँ यो मरियम जस्तो मेरै बहिनी हो भनेर। त्यस कारणले गर्दाखेरि धेरै पटक हामी मण्डलीमा सेवा गरिरहेका हुन्छौँ, तर हामी भित्रमा आक्रोश हुन्छ कि खासमा होइन। त्यो आक्रोश भयो भने बरु हाम्रो सेवाको कुनै पनि भ्यालु हुँदैन। हाम्रो मनमा गुनासो हुन्छ, सेवा गरिरहेछौँ तर गुनासोसहित गरिरहेछौँ कि त्यो गुनासो छ भनेदेखि हाम्रो सत्कारको भ्यालु हुँदैन। हामीले दोष दिइरहेको हुन्छौँ, यो मान्छेले गर्दा, यो मान्छेले गर्दा, यो मान्छे यस्तो हो भनेर। जब हामी दोष दिन थाल्छौँ भनेदेखि प्रभुको प्रतिको हाम्रो सेवाको भ्यालु चाहिँ कम हुन्छ। अनि तेस्रो नम्बरमा, तेस्रो मार्थाको समस्या के थियो भनेदेखि अर्काको भक्तिलाई चाहिँ अल्छी जस्तो देख्यो कि मार्थाले। मार्थाको नजरमा मरियमको कामै थिएन खास भने, अल्छिएर कति दिनभरि झगडा गर्थ्यो होला कि खासमा चाहिँ उनीहरू होइन। कोठा फोहोर गर्ने त्यो मरियम नै होला धेरै जसो, सफा गर्ने मार्था होला, फोहोर गर्ने को होला, मरियम होला। यो बहिनी देखेर रिस उठ्छ, भाइ त भयो कामै नलाग्ने सुतेर भएछ, यसो त म नामै लिन्न, तर के छ यो मरियम कति अल्छी भएको। अनि त्यसपछि चाहिँ के छ, उसले मरियमलाई सुधार गर्न नसकेर प्रभु येशू ख्रीष्टलाई चाहिँ के छ, तपाईँले भनिदिनुहोस् उसलाई, यो जस्तो काम नलाग्ने मान्छे संसारमा कोही छ? कोही पनि छैन। अनि हामीले चाहिँ के थाहा पाउँछौँ भनेदेखि हामीले काम गर्यो भन्दैमा अर्को मान्छेलाई चाहिँ के देख्छौँ, हामीले काम नलाग्ने देख्न सक्छौँ कि। सबभन्दा काम गर्नेको एउटा समस्या के छ भनेदेखि तपाईँले काम गर्नुभयो भने तपाईँले काम नगर्नेहरूलाई चाहिँ कस्तो नराम्रो मान्छे है यिनीहरू भन्ने चाहिँ तपाईँको मनमा कसरी कसरी त्यो आइरहेको हुन्छ कि। अनि यो खण्डमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ के चाहनुहुन्छ। हाम्रो चर्चमा आएको किन आएको हामी चर्चमा?
कसैलाई इम्प्रेस पार्न आएको हो र हामीले सेवकाई गर्ने, जस्तै म पास्टरको सेवा गरिरहेको छु भने मैले के गर्दैछु? परमेश्वरलाई खुसी पार्न खोज्दैछु कि मान्छेहरूलाई खुसी पार्न खोजिरहेको छु? मान्छेहरूलाई इम्प्रेस पार्न खोजिरहेछौँ कि? मार्थाले चाहिँ के छ भनेदेखि मार्थाले चाहिँ प्रभुलाई बोलाएर प्रभुको सामुन्ने चाहिँ उसले के गरेको छ, उसले चाहिँ प्रभुलाई हप्काउने चाहिँ दुस्साहस गर्न सकेको छ कि खासमा। सबभन्दा समस्या चाहिँ त्यो हो। Don't you care, तपाईँलाई मतलब छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन। मलाई अहिलेसम्म कुनै पनि चर्च मेम्बरले नै भनेको छैन, पास्टरलाई त भन्दैन मान्छे विश्वासीले है। प्रभुलाई चाहिँ के भनेको छ, तपाईँलाई मतलब छैन। त्यो पनि उसकै घरमा बिच कल्पना गर्नुहोस्, तपाईँ काम गरिराखेको छ, तपाईँको बहिनी चाहिँ कुरा गरिरहेको छ, तपाईँलाई मतलब छैन त्यो तपाईँसँग कुरा गरिराखेको, एकछिन तपाईँ चुप लाएर बस्नु हुँदैन, मलाई आएर सहायता गरोस् भन्ने चाहिँ के छ उसको मनमा चाहिँ गएको छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने मार्था मार्था तिमी धेरै कुराको चिन्ता गर्छौ, धेरै खानेकुरा पकाइरहेको छु, 20-25 व्यञ्जन के के हो, खान्न म त्यो सबै होइन, गर्नुपर्ने एउटा कुरा छ, मेरो वचन सुन। प्रभु येशू ख्रीष्टलाई खानु छैन कि खासमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ के छ, मेरो कुरा सुन, सङ्गति गर भन्ने कुराहरू चाहिँ छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर के थाहा छ भनेदेखि त्यो एउटा कुरा छ जुन कुरा चाहिँ मरियमले छानेको छ भने त्यो एउटा कुरा चाहिँ के हो? मार्था तिमी धेरै कुराको चिन्ता गरेर बस्छौ, तर गर्नुपर्ने चाहिँ के छ, एउटा छ। What is that one thing? त्यो एउटा कुरा चाहिँ के हो त? चुप लाएर बस्नु हो कि? चुप लाएर बस्नु होइन। अनि सेवा नगर्नु हो कि? त्यो पनि होइन। आफ्नो गर्नुपर्ने काम नगर्नु हो कि? त्यो पनि होइन। एउटा काम चाहिँ के हो? प्रायोरिटी अफ प्रभु येशू ख्रीष्टको उपस्थितिलाई प्राथमिकता दिनु कि प्रभु येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ नि त। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा, परमेश्वरको पुत्रको उपस्थिति छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? मरियमले अनि के छ, मरियमको जम्मा तीनचोटि नाम छ होइन, तिनैचोटि मरियम प्रभु येशू ख्रीष्टको चरणमा छ क्या। खासमा चाहिँ गर्नुपर्ने कुरा एउटा छ, at the feet of the master भनेर भन्छ। मरियमले हरेकपल्ट आफूलाई के छ, प्रभु येशू ख्रीष्टको चरणमा राखेको छ। मार्थाले घर खोली, मार्थाले प्रभु येशू ख्रीष्टको निम्ति आफ्नो घर खोली, मरियमले प्रभु येशू ख्रीष्टको निम्ति आफ्नो हृदय खोली। के दुईवटा फरक कुरा त्यो हो। एकजनाले घर खोल्यो, प्रभु आउनुहोस् भन्यो, अर्कोले हृदय खोलेर त्योबाट उसले चाहिँ प्रभुलाई हृदयमा राख्यो। एक मार्थाले प्रभु येशू ख्रीष्टको निम्ति काम गर्यो, तर मरियमले चाहिँ प्रभु येशू ख्रीष्टको कुरा सुन्यो, बात सुन्यो। मार्थाले प्रभु येशू ख्रीष्टलाई खुवाएर सेवा गर्न खोज्यो, तर मरियम चाहिँ के छ, प्रभु येशू ख्रीष्टको चरणमा बसेर चाहिँ सेवा गरेको छ क्या यहाँनिर। अनि त्यस कारणले गर्दाखेरि यहाँ प्रभु येशू ख्रीष्टले खास खोज्ने कुरा चाहिँ के हो, घर खोलेर, फ्रिज खोलेर होइन, हाम्रो के के गरेर चाहिँ होइन, त्यो तपाईँको हृदय खोलेको चाहनुहुन्छ क्या। प्रभु येशू ख्रीष्टले के खोलेको चाहनुहुन्छ? हृदय खोलेको चाहनुहुन्छ। जब तपाईँले हृदय खोल्नुहुन्छ अनि उहाँ आउनुहुन्छ, जब उहाँ आउनुहुन्छ भनेदेखि अनि जे गरे पनि हुन्छ कि तपाईँको हृदय खुला छ भनेदेखि। तर मार्थाको समस्या के छ भनेदेखि, मार्थाको समस्या चाहिँ उसले घर खोल्यो, तर उसले चाहिँ कामबाट मात्रै खुसी पार्न खोजेको। मैले काम गरेँ भने काम सबभन्दा महत्त्वपूर्ण हो, यो काम नै ठुलो कुरा हो, यो काम भन्ने कुरा हो। कामको त्यतिखेर महत्त्वपूर्ण हुन्छ, त्यो काम चाहिँ के छ, प्रेममा आदरमा गरेर चाहिँ गर्छ। अनि अरू कुरा बुझ्नुपर्ने कुरा को हो मरियम? उसकै बहिनी हो, परिवार हो, दुईजना दिदीबहिनीको घरमा प्रभु येशू ख्रीष्ट आउनुभएको छ। हाम्रो मण्डली भनेर के हो? परिवार हो नि खास भन्यो भने। हामी एकअर्कासँग झगडा गरेर बस्न सुहाउँछ? सुहाउँदैन नि। एकअर्कासँग ए उसलाई दोष दिने यो गर्न सुहाउँछ? सुहाउँदैन नि। प्रभुको उपस्थिति छ भने जस्तो सुकै कमजोरको कमजोरी पनि हामीले सहन सक्नुपर्छ क्या खासमा। प्रभुको उपस्थिति छ भने जस्तो सुकै मान्छेले कतिजना मान्छेको कमजोरी के हुन्छ, एकदम कोही मान्छे धेरै बोल्ने हुन्छ, कोही मान्छे बोल्दै नबोल्ने हुन्छ, कोही मान्छे डाङडुङ काम बिगार्ने हुन्छ, कोही बिगार्दै नबिगार्ने हुन्छ। के भयो त? प्रभुको उपस्थिति छ भने म सबलाई सहन्छु, they are my family. मार्थाको आफ्नै बहिनी हो नि मरियम, त्यति साह्रो रिसाउनु पर्थ्यो र? अनि म चाहिँ विचार गरिरहेको थिएँ कसरी खायो होला प्रभुले भने होइन, पछि त्यस्तो करायो भर्खरै मतलब छैन प्रभु भनेर भन्यो, प्रभु खानुहोस् भनेर भन्दाखेरि खान्न म भन्यो कि प्रभु होइन, मलाई भोक छैन भन्नुभयो कि उहाँले। अनि हामी धेरैपल्ट प्रभुको सेवा गर्न त खोजिरहेका हुन्छौँ, तर कतिपल्ट के हुन्छ भनेदेखि हामीले हाम्रो भाइलाई कसरी व्यवहार गर्छौँ त्यसले चाहिँ प्रभुप्रतिको हाम्रो भक्तिलाई देखाउँछ क्या। तपाईँ र मेरो भक्ति प्रभु यति धेरै हुनसक्छ कि उहाँको खातिर म मेरो भाइको अन्यायलाई पनि म सहन सक्छु भन्ने चाहिँ हुनुपर्छ कि। हामी सब परिवार, हामी यहाँ कसैले पनि ठुलो सानो हामी अब फरक छौँ, कोही कस्तो ट्यालेन्टको छौँ, कोही के गरिरहेका छौँ, कोही नगरिराखेकोहरू पनि छ। तर थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि हामी फरक छौँ र हामीले फरक काम गरिरहेका छौँ, फरक सेवा गरिरहेका छौँ। कतिजनासँग बल छ कि सेवा गर्ने। तपाईँको परमेश्वरले तपाईँलाई बल दिनुभएको थियो, तपाईँको बलबाट सेवा गर्नुहोस्। तर तपाईँले आफ्नो बलबाट सेवा गर्दै गर्दा कमजोर मान्छेहरू पनि छ भनेको थाहा पाउनुहोस् कि सबै तपाईँ जस्तो बलियो हुँदैन। कमजोर मान्छेहरूलाई हामीले हेप्नु हुँदैन कि। बलियो मान्छेले कमजोर मान्छेलाई हेप्नु मिल्दैन। बलियो मान्छेले किन प्रभुको सेवा गर्नलाई एकदम बिटर हुन्छ भन्दै, किनभने उसले कमजोर मान्छेले देख्छ र प्रभु के हो, उसलाई चाहिँ नभने मैले मात्र कति गर्ने भन्ने कुराहरू आउँछ। कतिजनासँग सिप दिएको हुन्छ कि परमेश्वरले गिफ्ट दिनुभएको हुन्छ। तपाईँलाई परमेश्वरले कुनै वरदान दिनुभएको छ, सिप दिनु, त्यो सिपबाट सेवा गर्नुहोस्। तर सिप नहुनेहरूलाई हेला नगर्नुहोस्। होइन, सिप नहुनेहरूलाई हेला, के हो प्रभु म मात्रै हो भनेर भन्न मिल्दैन। कतिजनासँग पैसा हुन्छ हेर्नुहोस्, अमेरिकामा त सबैसँग हुन्छ कि थाहा छैन, तर पैसा नहुनेहरू पनि हुन्छ, गरिबहरू पनि हुन्छ, धनी देशमा पनि गरिबहरू पनि छ। सायद एक जमानामा तपाईँ पनि गरिब हुनुहुन्थ्यो होला। गरिबहरूलाई कहिले पनि नहेप्नुहोस् क्या, होइन। तपाईँले दिन सक्नुभयो भनेदेखि नदिनेहरूलाई नहेप्नुहोस्, होइन। साँच्चीकै नहुनेहरूलाई हेप्नु मिल्दैन क्या हामीले कुरा चाहिँ। हाम्रो वरदानको कुरा पनि त्यही हो नि। तपाईँलाई परमेश्वरले एउटा वरदान भनेको चाहिँ मैले बुझ्नु पर्यो, वरदान भनेको कुरा चाहिँ तपाईँ र म बसिरहेको छु, तर परमेश्वरले एउटा हतियार दिनु हो कि खासमा। कसैलाई अब भन्नु ल तिमीलाई काम गर्नुको लागि म ठुलो डोजर दिन्छु भनेर भन्यो अरे एकजना, अर्कोलाई चाहिँ म तिमीलाई डोजर होइन एउटा कोदालो दिन्छु। अब डोजर पाएको मान्छेले यो कोदालो पाउने चाहिँ यति गर्ने मैले यति गर्ने भनेर हुन्छ र हुँदैन नि। त्यो तिमीले डोजर दिएको पो गर्न सक्यो त, कोदालो दिएको तिमी पनि गर्न सक्दैन। तपाईँलाई परमेश्वरले सिप दिनुभएको छ, त्यो परमेश्वरको सित्तैमा दिनुभएको वरदान हो कि। अरू मान्छेले गर्नु कोदालो वरदान पाउनेले डोजरको जस्तो काम गर्नै सक्दैन। त्यसकारण तपाईँलाई परमेश्वरले डोजरको वरदान दिनुभएको छ भने धन्यवाद दिनुहोस्, प्रभु तपाईँले मलाई किन डोजर दिनु, उसलाई त कोदालो दिनुभएको छ, मलाई डोजर दिनु, बाफ्रे धन्यवाद है प्रभु, यो डोजर चाहिँ नलगिदिनुहोस् है, म प्रयोग गर्न सकौँ भनेर तपाईँको के हुनुपर्छ, हरेकपल्ट डोजरमा जाँदै thank you lord, तपाईँले मलाई कोदालो होइन के गरिदिनु भयो, डोजर दिनुभयो भनेर हामीले चाहिँ सेवा गर्नुपर्छ। अर्को खास मार्थाको समस्या चाहिँ के हो, काम गर्दाखेरि यो एफिसी 2:8 र 9 पद पढ्ने, त्यसमा म के भनेको, किन प्रभुले चाहिँ तिमीहरूको उद्धार कामबाट होइन भनेर भन्नुभयो भनेदेखि त्यसमा चाहिँ के लेखेको छ, म यो खण्ड पढिदिन्छु फेरि। कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ अरे। यदि तपाईँले परमेश्वरको सेवा कामबाट गर्ने र त्यसैमा परमेश्वरले तपाईँलाई इनाम दिनु भने तपाईँ भित्र भित्र घमण्ड आउँछ कि म भएन भने चर्च चल्छ र यो मैले त थामिरहेको छु यहाँ भन्ने तपाईँको भित्र मनमा त्यो घमण्ड आउँछ कि। अनि परमेश्वरले भन्छ it's not you, तिमी होइन, तिमी नभए पनि चल्छ। कहिलेकाहीँ पास्टरहरूलाई मनमा आउँछ, ए म पास्टर हो होइन, मैले गर्दा भएको हो, अब म भएन भने चर्च चल्छ र भने। संसारको कुनै पनि चर्चमा होइन यो चर्चको पास्टर छैन, चलिरहेछ सबै चर्चहरू। संसारको कुनै पनि अरू चर्चमा यो चर्चको अगुवाहरू छैन, चलिरहेछ त्यो पनि। संसारको कुनै पनि चर्चमा यो चर्चको क्वायर छैन, चलिरहेछ त तिनीहरू पनि। हामी नभए पनि चल्छ के, कोही पनि मान्छे अपरिहार्य भन्ने चाहिँ छैन। याद गर्नुपर्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दा थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सेवा गर्ने मौका दिनुभएको छ भने हामीले के गर्नुपर्छ, धन्यवादी भएर सेवा गर्नुपर्छ। जब तपाईँले धन्यवादी गर्नु, तपाईँले झन् त्यो सेवा गर्न सक्नुहुन्छ क्या खासमा। तर जो मान्छेले गुनासो गरेर सेवा गर्छ, मार्थाले जसरी चाहिँ होइन, उसको सेवामा समस्या छैन, उसको एटिच्युडमा समस्या छ। मार्थाको समस्या के हो, उसलाई यति साह्रो घमण्ड छ, उसले त प्रभुलाई पनि म हप्काउन सक्छु भन्ने दुस्साहस मार्थाको मनमा छ क्या खासमा चाहिँ। संसारमा पनि थुप्रै काम गर्नेहरू छ जसमा दुस्साहस हुन्छ कि म जसलाई पनि हप्काउन सक्छु, मलाई त अगुवाहरूको मतलब छैन, पास्टरको मतलब छैन, मैले काम गरेँ भने हुँदैन भन्नेहरू थुप्रै हुन्छ। यो काम भन्ने कुरा नि यस्तै छ क्या खासमा। तपाईँ अलिकति सिपालु होस् त तपाईँलाई कोही मान्छे ठुलो लाग्दैन, हरेक मान्छे सानो सानो देख्नुहुन्छ।
जुन बेला तपाईँले अर्को मान्छे, अर्को तपाईँ जस्तै मान्छेले सानो देख्नुहुन्छ नि, त्यो एकदमै खतरनाक कुरा हो। त्यो परमेश्वरको नजरमा तपाईँ त्योभन्दा झन् सानो देख्नुहुन्छ। अनि यहाँ बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ म एक दुईवटा पद मैले लेखेको थिएँ होइन यहाँनिर। त्यसपछि काम गर्ने व्यर्थ हो त मैले होइन, मैले अब यत्रो मेहनत गरिरहेको छु, अब परमेश्वरले त मरियम जस्तोलाई त बेटर भन्ने रहेछ, कामै नगर्ने गफास्तोरहरूलाई गुड जब भन्ने रहेछ, काम गर्नेलाई त के हो यस्तो भनेपछि त के हो यो भनेर भन्दाखेरि बाइबलमा के छ भने परमेश्वरले कसैको पनि काम बिर्सनुहुन्न के। खासमा के लेखेको छ एउटा पद हिब्रू 6:10 के लेखेको छ? परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तपाईँले याद गर्नुपर्ने कुरा के छ भने तपाईँले सेवा गर्नुभएको छ भने परमेश्वरले कहिले पनि बिर्सनुहुन्न के। खासमा चाहिँ तपाईँले घमण्ड नगरिकन नम्रतामा गर्नुपर्ने चाहिँ ठुलो कुरा हो कि परमेश्वरले तपाईँको हरेक सेवाको इनाम दिनुहुन्छ कि। खासमा चाहिँ हामीले काम गरिरहेका छौँ तर हामी नम्रतामा गरेको छैन भने हामीले गाली मात्र खान्छौँ कि बेकार। काम गरेको छ गाली खाएको छ, काम गरेको छ। त्यो मार्थाले जस्तो काम गरे पनि छैन, मार्थाले प्रभुले भन्दाखेरि उसको जस्तो चित्त पनि दुखेको छैन होला कसको पनि। मार्थाको किन चित्त दुख्यो भन्दाखेरि किनभने उसले चाहिँ मरियमलाई यति सानो देख्यो कि उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई समेत हप्काउने चाहिँ के गर्यो, दुस्साहस गर्यो। कलसी 3:23-24 के लेखेको छ? तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरूको आफ्ना उत्तराधिकारको इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेछौ। तपाईँले सेवा गर्दाखेरि नम्रतामा सेवा गर्नुहुन्छ, थाहा पाउनुहोस् तपाईँको इनाम परमेश्वरले दिनुहुन्छ कि। खासमा तपाईँको इनाम परमेश्वर खोज्नु, कुनै पनि अगुवाहरूबाट नखोज्नुहोस्, कोही पास्टरबाट नखोज्नुहोस्। तर त्यसको मतलब अगुवाहरूलाई एकदम जे गरे पनि हुन्छ मतलब त्यो भने होइन, आदर गर्नुहोस्। तपाईँ आफूभन्दा ठुलो सेवा अगुवाहरू मात्र होइन, तपाईँको उमेरमा 1 वर्ष 6 महिनाभन्दा बढ्दा कोही छ भने उसलाई पनि तपाईँले दाजु दिदी भनेर आदर गर्न सिक्नुहोस् होइन। तपाईँले आदर भने सबैले गर्नुपर्छ, अगुवाहरूको आदर पनि गर्नुपर्छ। र तर तपाईँको कामको, मेरो कामको भ्यालु खै भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले तपाईँलाई चाहिँ इनाम दिन्छु भनेर चाहिँ भन्नुभएको छ। अर्को कुरो पनि नम्रता साथ हामी किन गर्नुपर्छ भने यसकारण परमेश्वरको, यो पहिलो पत्रुस 5:6 यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हामीले नम्र पार्यौँ भनेदेखि, नम्र पार्न चाहिँ तपाईँ उच्च हुँदैन, तर there will come a time, उचित समय आउँछ र के हुन्छ, तपाईँ उच्च छक्क पर्नुहुनेछ। प्रभुले त के भन्नुहुन्छ, नम्रहरूले पृथ्वीमा अधिकार पाउनेछ भनेर भनेको छ क्या। खासमा चाहिँ जो मान्छे घमण्डी छ उनीहरूले सबैतिरबाट तिरस्कार पाउँछ कि मान्छेलाई पनि मन पर्दैन, परमेश्वरलाई मन नपर्ने त कुरा एक ठाउँमा छँदैछ, अरू मान्छेलाई पनि मन पर्दैन कि घमण्ड गरेर हिँड्यो भनेदेखि। एकछिन त रमाइलो हुन्छ घमण्ड गर्दाखेरि, म पनि देखाइदिएँ भनेर भनाउँछ, तर त्यसको त्यो ब्याक फायर गर्छ कि खासमा चाहिँ। अर्को एउटा पनि पद पढ्छु होइन, नम्र किन हामीले गर्नु नै पर्छ। We have no choice but to be humble. किन? किनभने जसले आफूलाई उच्च पार्छ त्यो होच्याइने छ के, र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। मत्ती 23:12 पदमा लेखेको छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि सेवा गर्नेहरूको समस्या चाहिँ के छ, उनीहरूले सेवा गरेकोमा परमेश्वरलाई केही पनि छैन। तपाईँको हरेक सेवाको परमेश्वरले इनाम दिनुहुन्छ। तर सेवा गर्दाखेरि चाहिँ हामीले मार्थाले चाहिँ मरियमलाई देखेर रिसाइरहेको हुन्छ कि खासमा। तपाईँको सेवा परमेश्वरको लागि हो, तपाईँले कुनै पनि मरियमलाई नहेर्नुहोस्। मरियमको छुट्टै लाइन छ, मार्थाको छुट्टै लाइन छ। अनि कतिजना मान्छेहरूले चाहिँ के गर्छ भनेदेखि, म अर्को एउटा खण्ड पढेर सिद्ध्याउँछु आज होइन, प्रभु भोज पनि छ। थुप्रै थुप्रै मान्छेहरू मार्था जस्तो भएर सेवा गर्न छोड्छ। कतिजना मान्छेले सेवा गर्न किन छोड्छ भन्दाखेरि मरियमहरूले दुःख दिएर के होइन, र प्रभुले पनि त्यसै गरेर मरियमलाई चाहिँ प्रभु तपाईँले राम्रो ठिक छ ल, मरियमले काम गर्छ, भोलिपल्ट आउँदाखेरि म खाना पकाउँदैन, मरियमले खाना पकाओस्, अनि त्यसपछि थाहा, त्यसपछि बल्ल तपाईँले मार्था को हो भन्ने चिन्नुहुन्छ। अब अर्को पालि आउँदाखेरि तपाईँले मलाई अहिले ठिक मरियम ठिक छ भन्नुभयो, अर्को पालि मार्थाले के भन्छ, तपाईँ आउनुहुन्छ नि घरमा, म तपाईँको खुट्टामा बसेर सोचेर बस्छु अनि खाना मरियमले पकाओस्।
अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ, त्यसपछि तपाईँलाई कसको भ्यालु थाहा हुन्छ, मार्थाको भ्यालु थाहा हुन्छ भनेर थुप्रै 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 मान्छेहरूले चाहिँ के गरेको छ, परमेश्वरको काम गर्न छोडिदिएको छ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जुनसुकै चर्चमा पनि हुन्छ, जुनसुकै चर्चमा पनि एउटा जमानामा एकजना मान्छे यस्तो साह्रो समर्पित थियो, केही पछि ऊ चाहिँ बिस्तारै छोडेर पछाडि बस्ने भनिरहेको हुन्छ, होइन? हरेक चर्चमा हुन्छ त्यो कुराहरू चाहिँ। त्यो चाहिँ किन भनेदेखि मान्छेको कारणले गर्दाखेरि, मरियमको कारणले गर्दाखेरि ऊभन्दा नराम्रो मान्छेलाई चाहिँ बढ्ता आशिष दियो, तर ऊ धेरै मेहनत गर्ने, ऊ धेरै परिश्रम गर्नेलाई चाहिँ हेप्यो भनेर चाहिँ के गर्छ, उनी छोड्छ। हरेक ठाउँमा छ। तर म के भन्छु भनेदेखि यो उपदेशकको पुस्तक 12 अध्यायको एउटा खण्ड पढ्न चाहन्छु म। 1 पददेखि 5 पद पढ्छु। यसमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँले जुन बेला सेवा गर्न सक्नुहुन्छ त्यो बेला सेवा गर्नु भएन भने एक दिन तपाईँले चाहेर पनि सेवा गर्न सक्नुहुन्न, होइन? तपाईँमा बल भएको बेलामा तपाईँले तपाईँको बललाई प्रयोग गरेर सेवा गर्नु भएन भने एक दिन तपाईँ निर्बल बन्नुहुनेछ र चाहेर पनि सेवा गर्न सक्नुहुने छैन। तपाईँसँग सिप छ तर तपाईँको सिपले परमेश्वरको सेवा गर्नु भएको छैन भने एक दिन तपाईँको सिप भएर पनि तपाईँले चाहिँ त्यो सिप नभएको मान्छे, तपाईँभन्दा कमजोर मान्छेले देख्नुहुन्छ र तपाईँले सेवा गर्न सक्नुहुन्न, होइन? तपाईँमा धन सम्पत्ति छ र तैपनि तपाईँले कन्जुस्याइँ गरेर परमेश्वरको राज्यमा दिनुहुन्न भने एक दिन तपाईँको धन सम्पत्ति हुन्छ भने ग्यारेन्टी पनि छैन। हेर्नुहोस्, अमेरिका देशमा चाहिँ के छ, मुद्दा लाग्न सक्ने रहेछ, धेरै खतरा रहेछ यो। मुद्दा लाएर तपाईँ ब्याङ्क्रप्सी डिक्लेयर गर्नुपर्ने हुन्छ, होइन? सब जान्छ के त्यसपछि चाहिँ। एक दिन तपाईँले चाहेर पनि दिन नसक्ने अवस्थामा त पुग्नुहुन्छ, याद गर्नुहोस्। अनि त्यो कुरा चाहिँ यहाँनिर लेखेको छ 12 अध्याय उपदेशक 12 को, दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। एक दिन दुःखको अवस्था आउँछ, हेर्नुहोस्। एक दिन तपाईँलाई मन लाग्दैन, एक दिन तपाईँले चाहेर पनि गर्न सक्नुहुन्न कि एक दिन। तर अहिले तपाईँले गर्न सक्नुहुन्छ भने अर्को मान्छेको कारणले सेवा नगर्ने काम चाहिँ नगर्नुहोस्। सूर्य र दिनको उज्यालोलाई अँध्यारो ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षपछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, जब जाँतो पिँध्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूको आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अल्गो ठाउँदेखि र गल्लीदेखि खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फटेङ्ग्रोले पेट घस्रँदै हिँड्छ र मनको कामनामा उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछ। तपाईँसँग जे छ नि त्यो सधैँ हुँदैन। तपाईँकोसँग अहिले समय छ भनेदेखि तपाईँको समय दिनुहोस्। तपाईँसँग रिसोर्सेस छ भने रिसोर्सेस, त्योभन्दा ठुलो उपाय केही पनि छैन। तर तपाईँले नदिन पनि सक्नुहुन्छ। या तपाईँले प्रेरितको पुस्तकमा पढ्नुहोस्, परमेश्वरले पत्रुसलाई दर्शन दिनुभएको थियो। पत्रुसले प्रभु म सक्दिनँ भने त्यसपछि 12-13 अध्यायपछि पत्रुस प्रेरितको पुस्तकबाट हरायो। तपाईँले 13 अध्यायपछि पत्रुसको कुरा सुन त्यति साह्रो पढ्नु पावर नयाँ मान्छे आउँछ कि खासमा। हामीले प्रभु म यो मान्छेले गर्दा गर्दिनँ यस्तो हो भनेर हामीले गर्छौँ भनेदेखि हामी हराउँछौँ कि खासमा, होइन? त्यो कारणले गर्दाखेरि थुप्रै थुप्रै मान्छे हराएका छन्, तपाईँ पनि हराउन सक्नुहुन्छ। तर तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ भने, तपाईँलाई परमेश्वरले बल दिनुभएको छ भने, तपाईँलाई परमेश्वरले सिप दिएको छ भने कुनै मान्छेको गुनासो नगरिकन नम्रतामा परमेश्वरलाई धन्यवाद दिएर गर्नुहोस् कि तपाईँ एक दिन छक्क पर्नुहुनेछ कि तपाईँले नसोचेको समयमा परमेश्वरले तपाईँलाई चाहिँ के गर्नु सक्नुहुन्छ, उचाल्नुहुन्छ। परमेश्वरको प्रतिज्ञा छ कि मान्छेले उचाल्न सक्दैन, तर परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ ठिक समयमा। र यो उपदेशकले भनेको जस्तै तपाईँको एक दिनको तपाईँको सिप होस् होइन, हाम्रो डिग्रीहरू पनि एक दिन रिटायर्ड हुन्छौँ कि मान्छे, पिएचडी नै गरे पनि खालि भित्तामा सर्टिफिकेट राख्ने बाहेक अरू केही हुँदैन। तर त्यो हुनुभन्दा अगाडि नै हामी के गर्न सक्छौँ, सेवा गर्न सक्छौँ।
हाम्रो वरदानहरूको प्रयोग गर्न सक्छौँ। नम्रतामा गर्नुपर्ने। तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ भने, अघि मैले डोजर र कोदालोको दिएको छ, तपाईँलाई डोजर दिएको छ भनेदेखि तपाईँले कोदालो पाउनेहरूलाई कहिले पनि तुच्छ नठान्नुहोस् के। परमेश्वरले कोदालो तपाईँलाई दिएर तपाईँको डोजर उसलाई दिन पनि सक्नुहुन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो हो। धन्यवाद दिनुहोस्, प्रभु तपाईँले म जस्तो मान्छेले यस्तो राम्रो गर्न सक्ने बनाउनु भएछ त, म त छक्कै परेँ। म नम्रतामा, म धन्यवादी भएर अरू सबैलाई आदर साथ आदर गरेर बिना गुनासो बिना आक्रोश म तपाईँको सेवा गर्छु भने जब हामी गर्छौँ भनेदेखि तपाईँ एक दिन छक्क पर्नुहुनेछ। तपाईँले आफूलाई नम्र तुल्याउँदैमा तपाईँ सानो हुनुहुन्न, तर नम्र तुल्याउँदै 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 एक दिन तपाईँ त छक्क पर्नुहुन्छ। पृथ्वीमा अधिकार गर्ने व्यक्ति चाहिँ नम्रहरू हुनेछ। तर नम्र छैन भने के हुन्छ? परमेश्वरले तपाईँलाई हटाउनुहुन्छ। जो नम्र छैन ऊ चाहिँ के छ? हट्छ कि मान्छेबाट होइन, परमेश्वरबाट हट्छ। यो चाहिँ बाइबलमा लेखेको चाहिँ कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, धेरै पटक हामीहरूसँग सिप हुन्छ, बल हुन्छ, समय हुन्छ र हामी तपाईँको निम्ति गर्दाखेरि हामी भित्र मनमा एउटा आक्रोश आइराखेको हुन्छ, तितोपना आइरहेको हुन्छ, किन मैले मात्र गर्ने, किन अरूले नगर्ने भनेर। अनि मार्था र मरियमकोबाट तपाईँले भन्नुभयो प्रभु, हरेक मान्छेले हामीले प्रभु जे गर्नुपर्ने त्यो ठिकसँग, ठिक एटिच्युडमा असल तरिकाले गर्नुपर्छ। अरूलाईसँग तुलना गर्ने होइन, अरूको गुनासो गर्ने होइन, तर नम्रतामा सेवा गर्नुपर्छ। र मुख्य कुरो चाहिँ प्रभु तपाईँप्रतिको भक्ति हो। घर मात्रै खोल्ने होइन, तर हृदय खोल्ने कुरा मुख्य कुरा हो भन्ने कुरा हामीले सिकेका छौँ। हामीहरूको हृदयमा तपाईँ परमेश्वरलाई हामीले बास दिन सकेको होस्। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।